भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनील लम्सालको यो अभिव्यक्ति चर्चामा छ।
त्यसले काम गर्ने भने खुट्टा भाँच्दिनु मतलब भएन। अनि अर्को यो जो पोल छ, पोलवाला हो नि, बिजुलीको पोल, यो कन्ट्र्याक्टरलाई कहाँ छ, यो धरतीमा कहाँ छ, त्यसलाई खोजेर लिएर आउनु, त्यसलाई पनि हेरिराख्नु, घर पठाउने होइन। त्यसले काम गर्ने भने खुट्टा भाँच्दिनु मतलब भएन।
हालै मन्त्री लम्साल नागढुङ्गा मुगलिङ सडक खण्डको अनुगमनमा पुगेका थिए। निरीक्षणका क्रममा उनले सडक निर्माणमा भइरहेको ढिलासुस्तीप्रति असन्तुष्टि व्यक्त गरे। सोही क्रममा उनले काम नगर्ने ठेकदारप्रति कडा टिप्पणी गर्दै काम नगरे खुट्टा भाँचिदिनु भन्ने आशयको अभिव्यक्ति दिएका थिए। कतिपयले मन्त्रीको भाषा अनुचित भएको बताए। उनीहरूको भनाइमा मन्त्री जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिले हिंसात्मक भाषा प्रयोग गर्नु हुँदैन। तर अर्कोतर्फ केही मानिसहरूले मन्त्रीको बचाउ पनि गरेका छन्। उनीहरू भन्छन्, वर्षौंदेखि सडक निर्माणमा ढिला भइरहेको छ र जनताले सास्ती भोगिरहेका छन्। त्यसैले मन्त्रीले आक्रोशमा यस्तो अभिव्यक्ति दिएका हुन्। यो घटनाले नेपालको विकास निर्माण प्रणालीमाथि फेरि प्रश्न उठाएको छ। ढिलासुस्ती गर्ने ठेकदार दोषी हुन् कि मन्त्रीको अभिव्यक्ति नै गलत हो? कमेन्टमा आफ्नो धारणा अवश्य लेख्नुहोला। भिडियो मन परे लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।
खुट्टा भाँच्नुपर्छ भन्नुभएको होइन, छिटो रोड बनाउनु पर्यो र त्यो रोडलाई भाइरल गराएर भाइरल रोडमा कम्मर भाँचेर नाच्नुपर्छ भन्नुभएको हो। खासमा भन्न खोजेको चाहिँ कम्मर भाँच्ने भनेको अब त्यो इन्जिनियर हुनुहुन्छ उहाँ, नाप्दाखेरि थोरै तल झरेर खुट्टामा पुगेछ। खासमा खुट्टा भाँच्ने भने होइन।